अर्घाखाँचीमा फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि अहिलेसम्म सामाजिक सञ्जाल मार्फत दुईजनाले उम्मेदवारी घोषणा गरेको देखिएको छ। अझै कति अनुहार आउने हुन् त्यो हेर्न बाँकी नै छ। तर विडम्बना के छ भने उम्मेदवारीको घोषणा त भयो, तर किन भन्ने प्रश्नको उत्तर कतै भेटिएन। एउटा असल र दूरदर्शी नेताले पदको लोभ गर्नुभन्दा पहिले आफ्नो भिजन जनता सामु राख्छ, विश्वास जित्छ र जनताले पत्याए मात्र त्यो जगमा टेकेर उम्मेदवारी दिन्छ। उम्मेदवारहरूसँग न कुनै स्पष्ट भिजन देखियो, न त देश बनाउने भरपर्दो खाका नै। यदि उनीहरूको योजना खल्तीमा छ भने पहिला उम्मेदवारी घोषणा गरेर गलत निर्णय गरे। खल्तीमा दुई चार पैसा हुँदैमा, राजनीति गर्छु भन्दै अवसर खोज्दै ढौँटा लिँदैमा, दुई चारजना खल्तीका मान्छेले वाह वाह भन्दैमा र फेसबुकका लाइक र भ्युजले असल राजनीति हुँदैन, जनताको मन जितिँदैन, देश बन्दैन। अझ त्यसमाथि प्रतिनिधि सभा जस्तो चुनावको उम्मेदवार जहाँ राष्ट्रको नीति निर्माण गर्ने ठाउँमा जाने हो। यदि म भएको भए पहिला प्रशस्त सान्दर्भिक पुस्तकहरू अध्ययन गर्थे, केही वर्ष तयारी गर्थे, आफ्नो क्षेत्रको आवश्यकता अध्ययन गर्थे, त्यसलाई समग्र देशको आवश्यकतासँग जोडेर हेर्थे, स्पष्ट भिजन, रणनीति, योजना र मार्गदर्शन तयार पार्थे, त्यो लगेर जनता सामु जान्थे। पहिले आफूलाई संसदमा गएर बोल्ने र नीति निर्माण गर्ने क्षमतामाथि म आफू आफैलाई प्रश्न गर्थे। अन्य सम्भावित उम्मेदवारहरूसँग छलफल गर्थे, मेरो योजना उनीहरूसँग बाँड्थे, मैले पनि उनीहरूको एजेन्डामाथि छलफल गर्थे। यसो गर्दा मलाई समर्थन गरे म नै सबैलाई मिलाएर चुनावमा उभिन्थे। यसो नभएको खण्डमा जसको राम्रो छ, जसलाई जनताले पत्याउने देखिन्छ, उसैलाई समर्थन गरेर सङ्गठन विस्तार गरेर चुनावमा समर्थन गर्थे। यसरी आफ्नो क्षेत्र र देशलाई दुवैलाई फाइदा हुन्थ्यो। म विश्वास गर्छु एक्ला एक्लै भिडेर फाइदा हुँदैन। यिनीहरूको यो पाराले के देखाउँछ भने उम्मेदवारहरूमा अझै पनि राजनीतिक अपरिपक्वता, पोलिटिकल इम्याचुरिटी हावी छ। यो हतारो स्पष्ट रूपमा अवसरको खोजी र इगो अर्थात् अहंकारको अभिव्यक्ति जस्तो देखिन्छ। यस्ता उम्मेदवारहरूबाट केही अपेक्षा गर्न सकिन्न। राजनीतिक गहन अध्ययन बिना हुँदैन। यिनीहरूलाई सोधौँ त, आफ्नो जीवनभरमा कतिवटा पुस्तक पढेका छन्, के कति लेखेका छन्, के कति अनुसन्धान गरेका छन्, त्यसै देखाउँछ यिनीहरूको राजनीतिक औकात। यो त केवल जेन्जीको रगतमाथि अवसरको खोजी हो। यही अर्घाखाँचीको उदाहरणले समग्र देशको अवस्था चित्रण गर्छ। नेपालमा जेन्जी आन्दोलन केवल सडकमा पोखिएको आक्रोश मात्र थिएन, यो भ्रष्टाचार र कुशासन विरुद्धको विद्रोह थियो। तर के हामी अहिले त्यही विद्रोहको मर्म अनुसार चल्दैछौँ त? अहिलेको निर्वाचन जनतामा पहिलाको भन्दा राजनीतिक चेतना बढेको छ, किनकि हरेक घरमा एक न एकजना जेन्जी अर्थात् युवा छ। घरमा नभए पनि छिमेकमा छ, जसले आफ्नो छिमेकमा सकारात्मक प्रभाव पार्न सक्छ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई देशले एउटा सामान्य चुनाव मात्र होइन, बरु एउटा युग परिवर्तनको मौकाको रूपमा हेरेको छ। तर के हामी साँच्चै परिवर्तनको बाटोमा छौँ वा भावनामा बहकिएर पुरानै शक्तिलाई सत्ता सुम्पिँदैछौँ? यो गम्भीर प्रश्न खडा भएको छ। अहिले देशमा पुराना दलहरूप्रति चरम वितृष्णा छ। यसको फलस्वरूप नयाँ दलहरू दर्ता भइरहेका छन् र स्वतन्त्र उम्मेदवारहरूको लहर चलेको छ। तर यहाँ एउटा ठुलो रणनीतिक भुल भइरहेको देखिन्छ। विश्वप्रसिद्ध रणनीतिकार सन चुले आफ्नो पुस्तक the art of वारमा लेखेका छन्, रणनीति बिनाको कार्य भनेको पराजय अघिको कोलाहल मात्र हो। Tactics without strategy is the noise before defeat. अहिले वैकल्पिक शक्तिहरू र स्वतन्त्र उम्मेदवारहरू छुट्टा छुट्टै लड्नु भनेको त्यही कोलाहल मात्र हो। यदि नयाँ दल र स्वतन्त्र उम्मेदवारहरूले इगो त्यागेर सहकार्य गरेको भए र 2/3 बहुमतको लक्ष्य राखेको भए त्यसले पुराना दलहरूको सिन्डिकेटलाई तोड्न सक्थ्यो। तर भोट बाँडिने, भोट स्प्लिटिङ अवस्थाले गणितीय रूपमा पुरानै दललाई फाइदा पुग्ने निश्चित छ। एउटै निर्वाचन क्षेत्रमा 5-6 जना राम्रा स्वतन्त्र उम्मेदवार उठ्नु भनेको खराब उम्मेदवारलाई जितको ढोका खोलिदिनु हो। अहिले सामाजिक सञ्जालमा उम्मेदवारीको घोषणाको होडबाजी छ, तर साँचो नेतृत्व त्यो होइन जसले मलाई भोट देऊ भन्छ, बरु त्यो हो जसले म यो समस्या समाधान गर्न आएको हुँ भन्छ। लेखक साइमन सिनेकले आफ्नो पुस्तक स्टार्ट विथ वाइमा भनेका छन्, मानिसहरू तिमीले के गर्छौ भनेर किन्दैनन्, तिमी त्यो काम किन गर्दैछौ भनेर किन्छन्। कुनै पनि उम्मेदवारले घोषणा गर्नु पूर्व आफूलाई सोध्नुपर्छ, मेरो उम्मेदवारी किन? वाइ?
के मसँग देश बनाउने स्पष्ट खाका छ? के म पदको लागि लड्दैछु कि प्रभाव, इम्प्याक्टको लागि? पैसाको बलमा चुनाव जित्ने दिन गए। अबको जनता नोटमा होइन, उम्मेद्वारको भिजन र समाजमा उसले पारेको सकारात्मक प्रभावमा विश्वास गर्छ। तर त्यो प्रभाव देखाउन उम्मेद्वारले पहिला जनताको विश्वास जित्नुपर्छ। होचुवाको भरमा उम्मेदवारी घोषणा गरेर होइन कि विश्वास जित्ने कुराले ठुलो प्रभाव पार्दछ। जेनजी आन्दोलनले खोजेको नेता परम्परागत शासक होइन। जिम कोलिन्सको पुस्तक गुड टु ग्रेटमा उल्लेख भए अनुसार सर्वश्रेष्ठ नेतामा दुईवटा गुणको मिश्रण हुन्छ। एउटा अत्यधिक विनम्रता, ह्युमिलिटी, र अर्को दृढ इच्छा शक्ति, प्रोफेसनल will. हाम्रा नयाँ उम्मेद्वारहरूमा यो गुण हुनु जरुरी छ। यदि कोही सच्चा देशप्रेमी हो भने उसले सोच्नुपर्छ, मेरो निर्वाचन क्षेत्रमा मभन्दा राम्रो र जित्ने सम्भावना भएको अर्को स्वतन्त्र व्यक्ति छ भने मैले उसलाई समर्थन गरेर पछि हट्नु नै देशको जित हो। एकतामा नै बल हुन्छ। टुक्रिएर लड्दा हामीले जेनजी आन्दोलनको मर्म सुशासन र भ्रष्टाचार अन्त्यलाई धोका दिइरहेका हुनेछौँ। एउटा जिम्मेवार नागरिकले उम्मेदवारी घोषणा गर्नुभन्दा पहिला विचार पुर्याउने कुराहरूमा एक नम्बरमा जनमतको आधार चाहिने त जनता हो, भोट हो। यसमा उसले के मैले सामाजिक सञ्जालको लाइकलाई नै भोट ठानेको छु वा ग्रासरुटमा मेरो वास्तविक पकड छ? अर्को कुरा सहमतिको प्रयास। के मैले मेरो क्षेत्रका अन्य राम्रा आकांक्षीहरूसँग छलफल गरेर साझा उम्मेद्वार बन्ने प्रयास गरेँ? अर्को कुरा महत्त्वपूर्ण, स्पष्ट एजेन्डा। मसँग संसदमा गएर बोल्ने र नीति निर्माण गर्ने क्षमता छ कि म केवल आक्रोश पोख्न मात्र जाँदैछु? अर्को कुरा आर्थिक पारदर्शिता। म चुनाव जित्नको लागि कुन हदसम्म जान्छु? नयाँ राजनीति गर्नेले पुरानै शैलीमा पैसा खर्च गर्नु भनेको विरोधाभास हो। अब निष्कर्षमा भन्नुपर्दा फागुन 21 को निर्वाचन एउटा अवसर हो, तर यदि हामी भावनामा बगेर विभाजित भयौँ भने एउटा ठुलो ऐतिहासिक भुल साबित हुनेछ। जेनजी आन्दोलनका योद्धाहरू, नयाँ दलहरू र स्वतन्त्र अभियन्ताहरूले बुझ्नै पर्छ, म मी भन्दा पनि हामी वी ठुलो हो। पुराना दलका कार्यकर्ता बाहेकका आम जनता जो साइलेन्ट मेजोरिटी हुन्, विकल्प खोजिरहेका छन्। उनीहरूलाई अन्यलमा पार्ने गरी धेरै उम्मेद्वार होइन, भरोसा गर्न सकिने एक सशक्त साझा उम्मेद्वार चाहिएको छ। त्यसैले सच्चा राजनीति गर्ने हो भने मिलेर लडौँ, नत्र फुटेर सकिनेछौँ। जित व्यक्तिको होइन, एजेन्डाको हुनुपर्छ।